वर्ष दिन नपुगिन बोल्नु थालेको।
ए।
अति भदौमा त वर्षी पुगेको, वर्षी पुगेर यति आएको।
ए, एक वर्ष ए, भनेपछि एक वर्ष पालेपछि बोल्दो रहेछ।
अँ। के के आफ्नो छोराछोरी भन्दा बढ्ता माया लाग्छ नि।
ए।
मलाई त आँसु आउँछ गफ गर्दा।
अनि फोनमा पनि बोल्दो रहेछ हैन?
बोल्छ त।
ए।
फोनमा म फोनमा बोल्यो भने ऊ कुममा बसेर गफ गर्छ।
खै दिइस बोल।
मान्छे जस्तै बोल्छ, आमा बा सबै भन्छ, नाउँ जम्मै भन्छ,
अनि बोलेको पनि बुझ्छ?
बुझ्छ। ए रुपी आइज भनेपछि हँ भनेर आउँछ।
ए, अनि हराउँदा त हजुरले त खानै खानु भएन रे।
अनि त्यो पिर लाग्यो, आफ्नो छोराछोरी भन्दा पनि बढ्ता माया लाग्यो। आएर कुममा बस्थ्यो, अनि म आएपछि भोक लागेपछि खुरुरु म पछि पछि जान्थ्यो, अनि भात पस्किन्थ्यो, अनि खान्थ्यो, अनि बाहिर निस्केर बस्थ्यो। कहिले उयो गोठमा बस्थ्यो, कहिले बाख्रासँग बस्थ्यो खोरमा।
अहिले त त्यसो भए न्यास्रो लागिरह्यो होला।
निनाखेर त लागिरहेको। रुपीको कुरा गर्नै मन लाग्यो। अरूले कुरा गर्दा भने गऱ्यो भने पनि मलाई नरिमाइलो लाग्छ।
आमा नमस्ते।
ल ल नमस्ते नमस्ते।
हजुरको नाम चाहिँ?
नाम मेरो दिलकुमारी।
हजुर। ए, अनि कति वर्षको हुनुभयो आमा?
भयो होला नि 10 सालै कति वर्ष भयो।
10 सालको हुनुहुन्छ भनेपछि 60 68 वर्ष हुनुभयो, 68 69 कि कति हो?
अँ, त्यस्तै होला।
त्यस्तै हो हैन? अनि रुपी चाहिँ कहाँबाट ल्याउनु भयो?
ओह, माइतदेखि ल्याएको, डाँडापरतिरदेखि।
ए, कति टाढा पर्छ यहाँबाट? कति घन्टा लाग्छ तपाईँ हिँडेर?
खोइ कहिले कति लाग्छ?
2 घन्टा लाग्छ नि उहाँ छिनी पुग्नु माइत।
उहीँ छिने भएको ए डाँडापरतिर हो।
2-3 घन्टा लाग्छ। ए, अनि कसरी ल्याउनु भयो त?
बाइकमा आधी घन्टा पो।
अनि छोपेर ल्याउनु भयो कि त्यतातिर बेच्छन् कि के हो?
बेच्दैन ओ, गुडमा हुन्छ, अनि हुर्केको ल्याएको पाल्नुलाई।
ए, सानै सानै थियो।
सानै थियो नि।
ए, कसरी पाल्नुभयो त? यहाँ त हुर्काउन गाह्रो भयो होला।
ए फटिङ्ग्रा खोजेर खुवायो खुवायो खुवायो, अनि त्यहाँबाट आफै खाने, कुखुरासँग चर्ने भयो, अनि भात पनि खाने, च्याख्लाहरू मकैहरू कुखुरासँग जम्मै चर्ने।
ए ए अनि कति समय ल्याएपछि बोल्यो त? अनि कति वर्ष पाल्नुभयो र बोल्यो?
ओ वर्ष दिन नपुगिन बोल्नु थालेको।
ए।
अति भदौमा त वर्षी पुगेको, वर्षी पुगेर यति आएको।
ए, एक वर्ष ए, भनेपछि एक वर्ष पालेपछि बोल्दो रहेछ।
अँ,
मान्छे जस्तै हुँदो रहेछ रुपी चरा आमा।
मान्छे जस्तै बोल्छ, आमा बा सबै भन्छ, नाउँ जम्मै भन्छ,
अनि बोलेको पनि बुझ्छ?
बुझ्छ। ए रुपी आइज भनेपछि हँ भनेर आउँछ।
ए, कसो सिकाउनु भएको हो कि तपाईँहरूले बोल्न
अनि आफैले भनेको।
आफैले?
अँ, अनि भात पाक्यो आमा, भात पाक्यो आमा भन्छ, आमा आमा भन्छ।
ए
सिकाउनु पनि परेको थिएन।
ए, अनि कस्तो माया लाग्छ आमा रुपीको?
लाग्छ नि, आफ्नो छोराछोरी भन्दा बढ्ता माया लाग्छ नि।
ए।
मलाई त आँसु आउँछ गफ गर्दा।
ए, अनि तपाईँलाई चाहिँ के भन्थ्यो?
आमा आमा भन्थ्यो।
आमा आमा भन्थ्यो।
अँ,
ए, अनि जस्तो कतै गएको छ भने यस्तो यहाँ आइज भने चाहिँ आउने?
आउने, ए रुपी आइज हँ भनेर कुममा थपक्क बनाउँथ्यो।
ए, अनि घरको अरूलाई पनि त्यसै भनेर बोलाउँथ्यो?
भन्ने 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 सबैलाई।
ए, तपाईँको नातिलाई चाहिँ के भनेर बोलाउनु?
नातिलाई त त्यसलाई त केही पनि नभने, ए रुपी भन्दा हँ भनेर आउने।
ए ए, अनि फोनमा पनि बोल्दो रहेछ हैन?
बोल्छ त।
ए
फोनमा म फोनमा बोल्यो भने ऊ कुममा बसेर गफ गर्छ, गफ गर्ने, बोल्ने।
ए, गफ गर्नै पर्ने अनि बोल्ने पनि।
दिउँसोको 3 बजेतिर छोडेर गएको त्यसलाई, ऊ त्यो भाँडा राख्ने ठाउँमा बसिरहेको थियो। बेलाको बाख्रा लिएर आउँदो रहेछ।
के कसले लग्यो त रुपीलाई?
कसले लग्यो कसले लग्यो, न चिलले लग्यो न मान्छेले लग्यो।
ए, कस्तो यहाँ मान्छेहरू हेर्छन् र यो बाटो?
हिँड्छ नि, ओहोर दोहोर हिँड्छ नि यो बाटो मान्छे।
अनि कस्तो मान्छेसँग जस्तो नचिनेको मान्छे आउँदा पनि यस्तो झ्याम्मिने भइसकेको थियो?
झ्यामिने, बोल्ने, गफ गर्ने।
ए, अनि के भयो त त्यो दिन चाहिँ कसरी हरायो त अनि तपाईँलाई?
कसरी हरायो, कसरी गयो हरायो। 3 बजे टाइमसम्म यहीँ थियो अरे। म चाहिँ 1 बजे टाइमतिर बस्दा फुकाउनु गयो। छोरा बुहारी घरमा कोदो कुट्याएको थियो, अनि तिनीहरू जाँदा थियो अरे।
त्यसपछि छैन।
छैन, बेलुका आएर बोलाउँछ छैन। नाति आएर बोलाएछ, ए आमा खोइ रुपी, खोइ रुपी, खोइ घरमै थियो भने मैले। अनि बोलाउनु न आमा, बोलाउनु भन्यो, बोलायो। गाउँ गाउँ पनि जम्मै खोज्यो। ऊ गाउँमा जाँदा पनि ए रुपी आइज घरमा भनेपछि कुममा ठ्यापक्क बस्नु आइपुगेको थियो, आउँथ्यो।
ए आउँथ्यो है?
त्यो दिन त आएन, केले लग्यो केले लग्यो, न मान्छेले लग्यो न चिलले लग्यो। सदा त्यो चिल आउँदाखेरि कुखुरा तर्सेपछि ऊ बाख्राको खोरभित्र पस्थ्यो। बाख्रालाई लाह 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 खुरखुर खुरखुर भन्थ्यो। बाख्रा ल्याएपछि
ए बाख्रालाई पनि बोलाउने?
बोलाउने, बाख्रालाई पनि बोलाउने, ऊ त्यहाँ गाडी हिँडेर हरन लगाएको पनि बजाउने। ऊ
ए अनि कुखुरा पनि बाँच्दो रहेछ होइन?
भाले जस्तो पनि बाख्थ्यो, पोथी जस्तो कहाँ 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 पनि भन्थ्यो, सबै भन्थ्यो नि।
ए अनि हराउँदा त हजुरले त खानै खानु भएन अरे?
अनि त्यो पिर लाग्यो, आफ्नो छोराछोरी भन्दा पनि बढ्ता माया लाग्यो। आएर कुममा बस्थ्यो। अनि म आएपछि भोक लागेपछि खुरुरु म पछि पछि जान्थ्यो। अनि भात पस्किएको थियो, अनि खान्थ्यो, अनि बाहिर निस्केर बस्थ्यो। कहिले उयो गोठमा बस्थ्यो, कहिले बाख्रासँग बस्थ्यो खोरमा।
अहिले त त्यसो भए न्यास्रो लागिरह्यो होला।
निनाखेर त लागिरहेको छ। रुपीको कुरा गर्नै मन लाग्यो। अरूले कुरा गर्दा भने गऱ्यो भने पनि मलाई नरिमाइलो लाग्छ।
घरमा चाहिँ सबभन्दा धेरै माया कसलाई कसलाई गर्थ्यो रुपीले, तपाईँलाई हो?
हो नि, मलाई नै धेर माया गर्ने, मलाई नै धेर माया गर्ने।
भनेपछि अहिले त अब के बिर्से, के भयो, कस्तो भयो जस्तो लाग्छ होला है अब तपाईँलाई?
ओ वनमा चराउँदा कराउँदा पनि रुपी कराएको जस्तो सुन्छ कानले।
अब अर्को ल्याएर पाल्ने आमा अब है?
ल्याउने ल्याउने
अर्को ल्याएर पनि त्यसरी बोल्छ?
बोल्छ क्या, जुन पनि बोल्छ, जुन पनि बोल्छ ल्याएर पाल्यो भने। त्यो मसँग ल्याउनेहरूको सबै हराइसकेको थियो, मेरो मात्रै थियो।
ए हराएको भन्नाले कसैले लिएको कि के भएको?
कोही गाउँमा पसेर के केले खाएछ, ऊ त्यहाँ ऊ माइलाले पनि ल्याएको थियो
यस्तो। अनि जस्तो त्यो त रुपी त अब म पैसा दिन्छु मलाई देऊ पनि भन्थ्यो नि त मान्छेहरूले होइन?
भन्थ्यो नि, भन्थ्यो।
बा त्यसरी कसरी लियो किन?
मलाई पनि त्यस्तै शङ्का चाहिँ लागेको छ, न केटाकेटीलाई यति पैसा दिन्छ ल्याइदिएन भन्यो कि जस्तो पनि लाग्छ मलाई त।
के भन्नुहुन्छ त कसैले लिएको भए होइन, के भन्नुहुन्छ त? कसैले लिएको भए त फिर्ता माग्ने होला नि त, किन माग्ने होला?
भेट्ने भए त माग्ने थियो नि, भेट्दैन होला के माग्नु,
भेट्यो भने चाहिँ माग्ने।
माग्ने पैसै दिएर ल्याउने थियो नि त्यसलाई भेटेदेखि त।
भेटेदेखि। ल धन्यवाद आमा तपाईँलाई।
ल ल ल, धन्यवाद ल।